नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम अतीतका पानाहरूमा कुमार गौतम उपस्थित भइसकेको छु। तपाईंकै मनभित्र गुम्सिएर रहेका मनका व्यथाहरू प्रस्तुत गर्ने कार्यक्रम अतीतका पानाहरूमा आज पनि मैले एउटा वास्तविक अतीतका पानाहरू तपाईहरूमाझ लिएर आएको छु। आजको यो अतीतका पाना हामीलाई प्रेषित गर्नुभएको छ लेखराज बस्नेतले। अब हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ लेखराज बस्नेतका अतीतका पानाहरू। कथा यसरी सुरु हुन्छ। मेरो नाम लेखराज बस्नेत हो। मेरो परिवारमा बाबा, मम्मी, दुईजना दाई र एक भाइ हुनुहुन्छ। मेरो जन्म 2058 साल चैत महिनामा प्युठानको मरनठाना भन्ने गाउँमा भएको हो। गरिबीका कारणले हामीलाई पढ्न एकदमै गाह्रो भएको थियो। म बल्ल 8 कक्षासम्म पढ्दै गएको थिएँ। मेरो पढाइ ठिकै थियो। पढ्ने अवस्था एकदमै कमजोर हुँदै गएको हुनाले मैले पढ्न सकिनँ। त्यसपछि म पैसा कमाउनको लागि काम गर्न थालेँ। यसै क्रममा म काम गर्नको लागि इन्डियामा पुगेँ। अरूको देशमा काम गर्न कहाँ सजिलो हुन्थ्यो र, फेरि पनि मैले बाध्यताले गर्दा काम गर्नै पर्थ्यो। समय बित्दै गयो। समयअनुसार म पनि काम गर्दै गएको थिएँ। एक दिनको कुरा हो, जुन कुरा म चाहेर पनि बोल्न सक्दिनँ। म सपनामा थिएँ। सपनामै म घरबाट गाई बाख्रा चराउन वनतिर निस्किएको थिएँ। वन पसेको लगभग 2-3 घन्टा भएपछि घरबाट मम्मीले बोलाउनु भएको आवाज आयो। मैले पनि हतारिँदै आवाज फर्काएँ। उहाँले छिटो घर आऊ बाबु भन्नुभयो। मैले किन मामु भनेर सोधेँ। उहाँ एकदमै खुसी हुनुहुन्थ्यो। म हतारिँदै घरतिर गएँ। घरमा केही अन्जान मानिसहरू बसिरहेका थिए। म सरासर घरभित्र गएँ र मामुलाई सोधेँ, किन बोलाउनु भएको मामु? मामुले मुस्कुराउँदै भन्नुभयो, बाबु, उहाँहरू तिम्रो इन्टरभ्यू लिन आउनु भएको। तिम्रो इन्टरभ्यू लिएर तिमीलाई गायकसम्म पुर्याउँछु भन्नुभएको छ। त्यसो भन्दै गर्दा मेरो मम्मी एकदमै खुसी हुनुहुन्थ्यो। यति धेरै खुसी हुनुहुन्थ्यो कि सायद त्यो म शब्दमा वर्णन गर्न सक्दिनँ। म पनि त्यति नै खुसी थिएँ। वर्षौँदेखि सजाएको मेरो सपना आज पुरा हुने भयो। मनमा नै सोच्दै म बाहिर गएँ। उहाँहरूसँग केही कुरा गर्दै थिएँ। अचानक मेरो कानमा कसैले मलाई बोलाएको आवाज आयो। म जुरुक्क उठेँ र बाहिर झ्यालबाट हेरेँ। मालिकको छोराले बोलाएको थियो। म हातमुख धोएर कामतिर लागेँ। मलाई सन्चो नभएको महसुस भइरहेको थियो भने मनमा नै खुसी पनि थिएँ। रातभरिको मिठो सपना सम्झेर काम गर्दै जाँदा लगभग 10:30 बजेतिर मलाई कसैको फोन आयो। म काममा एकदमै व्यस्त थिएँ। मैले त्यो फोन उठाउन पाइनँ। फेरि 1 बजेतिर मलाई अर्को फोन आयो। प्यान्टको गोजीबाट फोन निकालेर फोन हेरेँ। मामाको फोन आएको रहेछ। मैले फोन उठाएर नमस्ते मामा, सन्चै हुनुहुन्छ भने। उहाँले भन्नुभयो, म सन्चै छु भान्जा, अनि तिमी नै? मैले पनि म सन्चै छु। फेरि मामाले भन्नुभयो, भान्जा, तिम्रो मामुले विष खानुभएको छ रे, तिमीलाई थाहा भयो? मामाको यो कुरा सुन्दा मेरा हात खुट्टा थरथर काम्न थाले। एक मनले सोचे, सधैँ मजाक गर्ने मामा आज पनि मजाक गरेको पो हो कि भनेर मैले हतारिँदै भने, किन र, कहिले, हजुरलाई कसले भनेको? उहाँको पनि सास रोकिए जस्तै थियो। मैले फोन काटेर दाईलाई फोन लगाउन खोजेँ, तर दाईको फोन लागेन। मैले मामुको बहिनी मेरो सानी आमालाई फोन लगाएँ। उहाँले फोन उठाउनु भयो। मैले हतारिँदै सोधेँ, मामाले यस्तो कुरा भन्नुभएको छ, के यो साँचो हो? उहाँले रुन्चे स्वरमा भन्नुभयो, हो बाबु, बिहान 8 बजेको घटना रहेछ। मैले पनि भर्खरै थाहा पाएको। हस्पिटलमा हुनुहुन्छ रे, बेहोस अवस्थामा। तर तिमी पिर नमान, छिट्टै ठिक हुन्छ। मैले पनि हस् भन्दै फोन राखेँ। मनमा पिर थियो, मलाई खान मन पनि लागेन। त्यसको 3-4 घन्टापछि फेरि अर्को फोन आयो, सानीमाको रहेछ। मैले हतारिँदै सोधेँ, सानीमा कस्तो छ अहिले मामुलाई? त्यसपछि सानीमाले भन्नुभयो, डाक्टरले यहाँ हुँदैन, अर्को हस्पिटलमा लैजाने भनेको छ, बुटवल लगेका छन् रे भन्नुभयो। मैले हस् भनेर फोन राखेँ। त्यसको केही समयपछि बुबाको फोन आयो, बाबु तेरो मम्मीले विष खाएकी छ रे, छिटो गरेर सानीमाको घरमा आऊ, राति 1 बजेको रेलमा हिँड्नुपर्छ। म करिब दिउँसोको 3 बजेतिर काम छोडेर हिँडेँ। रातको करिब 8 बजे म सानीमाकोमा पुगेँ। म सरासर भित्र गएँ र सानीमालाई सोधेँ, सानीमा कस्तो छ रे मामुलाई अहिले? अहिले ठिकै छ, बेलुका 5 बजेदेखि आइसियुमा राखेका छन् रे। मैले फेरि राति 11 बजे सानीमालाई फोन गरेँ। उहाँ चिच्याउँदै रुनु भएको थियो। मलाई शङ्का लाग्यो, अब मेरो मामु हुनुहुन्न भनेर म रुन थालेँ। रुँदा रुँदै निदाएको थाहै भएन। अर्को दिन आँखा मिच्दै बाहिर निस्किएँ। त्यहाँ धेरै मान्छेको भिड थियो। एकजना दाजुलाई सोधेँ, दाजु के भयो र यहाँ, किन यति धेरै भिड? म छाँगाबाट खसे जस्तै भएँ। भित्र बसेर रुन थालेँ। आखिर के रहेछ र जिन्दगी भन्नु? बाँच्नुसम्म त आश मरेपछि भुल्नु नै पर्ने। आज यो घटना भएको 3 महिनाभन्दा बढी भइसकेको छ, तर मलाई अझै पनि आजकै जस्तो लागिरहेको छ। भुल्न एकदमै गाह्रो लागिरहेको छ। अब त भुल्नुपर्छ, तर अर्को दिन फेरि याद आउँछन् ती दिनहरू, मामुसँग रमाएका दिनहरू। सायद म जस्तो दुखी मान्छे यो संसारमा कमै मात्रामा भेटिन्छन् होला। रुँदा रुँदा आँसु नै सकिन लाग्यो। आखिर भगवानले किन यति धेरै आँसु दिन्छन्? एउटा घाउ निको नहुँदै अर्को ठाउँमा छुरा। आखिर के बिगार्नु भएको थियो र मेरो मामुले? अनि के बिगार्नु भएको थियो मेरो हजुरआमाले? 3 महिना पहिले हजुरआमाको अगाडि छोरीले यो संसार छोडेर गइन्, अनि आज हजुरआमाले पनि हामी सबैलाई छोडेर जानुभयो। लेखराज बस्नेत, प्युठान, मरणठाना। मित्रहरू, कार्यक्रम अतीतका पानाहरूमा भर्खरै हामीले प्रस्तुत गर्यौं लेखराज बस्नेतका अतीतका पानाहरू। तपाईँको जीवनमा पनि कुनै त्यस्ता घटनाहरू छन्, कुनै त्यस्ता अतीतका घाउहरू छन् जुन अतीतले तपाईँलाई बारम्बार पोलिरहन्छ, जुन अतीतले तपाईँलाई बारम्बार पीडा दिइरहन्छ, पिरोलिरहन्छ भने पठाउनुहोस् न तपाईँका ती अतीतका पानाहरू। हामी यसै गरी तपाईँका अतीतलाई पनि कार्यक्रममा प्रस्तुत गर्नेछौँ। हामीलाई पत्राचार गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ।
यति भन्दै आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट कुमार गौतम पनि ओझेल पर्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।